गुड मर्निङ गाइस, बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म टाइमसँगै बिताउँ है त।
तँ पनि नुहाएर।
म बिहान उठेँ अनि त्यसपछि उठेर मेरो छोरा सुतिरहेछ, मम्मीहरू पनि सुतिराख्नु भएको छ। उठेर अनि तातो पानी खानु पर्यो भनेर म किचनतिर लागेँ। किचनमा गएको त फेरि ठ्याक्कै जारमा पानी सकिएको रहेछ। अनि मेरो पुन्टी पनि क्याउ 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 गर्दै कराइरहेछ क्या, पछि पछि मसँगै उठ्छ। अनि त्यसपछि मैले जारको पानी चाहिँ लिएर आएँ बाहिरबाट, जुरुक्कै उचालेर पानी लिएर आएँ। अनि त्यसपछि त्यही बेलासम्म पानी पनि तातिसकेको थियो। अनि बिहान चाहिँ मनतातो पानी एक कप खान्छु। अनि मनतातो पानी खाए पछाडि चाहिँ म जिमको लागि रेडी हुन्छु। अनि अलिकति बेलुकै बनाएको ओट्स थियो, थोरै ओट्स चाहिँ दुई चार गाँस कम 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 खाएँ। अनि त्यसपछि निस्केँ। बिहानै खासै रुच्दैन म, त्यस्तो जिम भनेर हेभी जिम चाहिँ गर्दिनँ। अनि त्यो खाली पेटमा चाहिँ एक्सर्साइज गर्न गाह्रो हुन्छ भनेर म हल्का हल्का मात्रै खान्छु। अनि त्यसपछि चाहिँ म ओट्स खाएर बाँकी भएको पानी पनि पिसकाएर म निस्किन्छु बाहिर होइन। अनि बेलुका चाहिँ रातभरि पानी पऱ्यो नि त, अनि बाहिर चाहिँ एकदम मौसम चाहिँ सफा छ आज चाहिँ। अनि म चाहिँ कुरुरुरुरु लाएर पानी सकाएर निस्किन्छु। अनि जिम चाहिँ म बस्ने ठाउँबाट चाहिँ एकदमै नजिक छ क्या, नजिक 2-3 मिनटमै पुगिन्छ। अनि त्यसपछि म चाहिँ लाएर कुरुरुरुरुरुरुरु कुदेर जान्छु होइन। अनि त्यसपछि म चाहिँ क्यामेरा फर्काउँदै ल लागेको ल गाइज भन्दैछु है। अनि त्यसपछि म नजिकै छ नि त, कुदेर जान्छु। अनि जिम चाहिँ पुग्छु होइन। जिममा चाहिँ मैले सट्ट पुगेपछिको भिडियो चाहिँ मैले केही पनि बनाइनँ होइन, त्यसभित्रको भिडियो चाहिँ केही खिचिनँ। अनि सकाएर आएँ। आउँदाखेरि चाहिँ मेरो छोरा उठेको रहेछ। अनि छोरालाई मैले गुड मर्निङ छोरा उठ्नुहोस् भनेको, मैले उठिसकेँ मामु भने। अनि त्यसपछि मैले बाबुलाई अलिकति पानी तताएर खाऊ भनेको, हस् भन्यो। अनि त्यसपछि तपाईँलाई पनि कफी बनाइदिन्छु ल अरे। अनि हस् ल बनाइदेऊ न त भने। अनि उसले कफी बनाएर ल्याइदिन्छ अरे। अनि त्यसपछि चाहिँ म चाहिँ अब बाबुलाई किचनमा पठाउँछु। अनि सबै ओछ्यानहरू मिलाउनु पर्यो है, गाटाङ गुटुङ लाएर। आजभोलि चाहिँ लास्टै मच्छर बढेको छ नि त, अनि झोल पनि लाउनै पर्यो। फेरि झोल चाहिँ हाम्रो पुन्टीले च्यातेर पुवाले पुवाले पारिदिएको छ। अनि त्यसपछि म सर्र लाएर ओछ्यानहरू सबै मिलाएँ टक्कटुक्क लाएर। अनि के अरे यो ब्ल्याङ्केट पट्याउनै आउँदैन त्यति मलाई, बिगार्दै पट्याउँदै गरिरहेको छु। अनि टक्क लाएर ओछ्यान सोछ्यान मिलाएँ। अनि बाहिरभरि लुगा छ नि त, बेलुका यत्तिकै सुतेको गुटुङटुङ। अनि सबै लुगा सुगा पट्याउनु पर्यो, ओछ्यानहरू मिलाउनु पर्यो भनेर म चाहिँ लागेँ ओछ्यान मिलाउनतिर। टुङ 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 ओछ्यान मिलाएँ। बेड मिलाइसके पछाडि मेरो काम आउँछ फेरि भुइँमा थुप्रेको कपडा पट्याउने। अनि कपडा चाहिँ रास्ने छ भुइँमा। अनि त्यसपछि टक्क लाएर बेड मिलाइसकेपछि मलाई चाहिँ एउटा सर भिडियो लिन मन लाग्यो। यस्तो भयो मेरो बेड भनेर देखाएँ, हेरिदिनु होला। अनि त्यसपछि म अब बाँकी भएको लुगा पट्याउनु पर्यो। म त एकदमै के भन्छ अल्छी टाइपको हो क्या मान्छे चाहिँ, बाताङ बुतुङ पारेर सुत्ने हो बेलुका। अनि अब बाँकी भएको लुगा पट्याउने, लुगा पनि टक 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 टुङ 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 गरेर पट्याएँ।
अब यतातिर पो बाँकी छ मिलाउन।
लुगा पट्याउने बेलासम्म चाहिँ बाबुले कफी बनाइसकेको थियो। अनि म कफी लिएर आउँछु ल मामु भने, ल ल लिएर आऊ नि त यतै खाऊँ भने मैले। अनि त्यसपछि मुमाहरूलाई पनि देऊ ल भनेको, मुमाहरूलाई दिइसकेको भन्यो। अनि त्यसपछि मैले बाबुको छुट्टै मेरो छुट्टै गरेर आफ्नो आफ्नो लुगा पट्याएँ। पट्याएर टक्कसँग राखेँ। लुगा राखिसक्ने बेलासम्ममा चाहिँ बाबुले कफी पनि मामु लिएर आउँछु है भन्दै थियो। ल ल लिएर आऊ, मेरो काम यता बाँकी नै छ भन्दैछु मैले चाहिँ। अनि त्यसपछि बाबुले कफी ल्याउँछ, पहिले मुमाहरूलाई देऊ ल भनेको, ल हस् मम्मी भनिरहेछ। हामी चाहिँ उता र यता कराउँदै किचन र यता रुममा कराउँदै काम पनि गरिरहेछौँ। अनि मेरो बाबुको त मेडलहरू सबै मिलाइदिएँ। अनि त्यस पछाडि चाहिँ लुगा आफ्नो आफ्नो ठाउँमा राखेँ मैले चाहिँ, बाबुको बाबुकै ठाउँमा, मेरो मेरै ठाउँमा राखेँ। अनि आज फोहोर पनि आउँछ नि त, अनि मैले फोहोर पनि सबै मिलाउनु भनेको लिएर आइहालेछ बाबुले। लिनुहोस् मामा कफी रे। अनि मैले आमै thank you छोरा भनेको, खुसी हुँदै पनि गयो। ल लिएर आऊ ल भनेको, तिमी पनि भनेको हस् मेरो पाक्दैछ भन्छ। अनि त्यसपछि ल्याइदियो। मेरो छोराले चाहिँ बिहान चाहिँ कि पानी कि कफीहरू चाहिँ जहिले बनाएर दिन्छ कि मलाई चाहिँ जहिले पनि उठेपछि। अनि आज चाहिँ कफी बनाइदियो। अनि मैले छोरा आऊ तिमी र म पनि चेस गरौँ भनेको, हस् भनेर चेस गरेर हामी चाहिँ हल्का मम्मी छोरा रमाइलो गर्दै कफी पिउँ। अनि बाबुले भन्दै थियो पापा चाहिँ कतिखेर आइपुग्ने हो र भन्दै थियो। अनि अब बेलुका होला भनेको, आज उसको पापा आउने हो नि त, अलिकति काम छ, अनि त्यही भएर आउँदै हुनुहुन्छ आज। सोलुदेखि आउनु त टाइम लाग्छ। अनि त्यसपछि हामी मिठा मसिना गफ गर्दै कफी खायौँ। अनि त्यसपछि कफी सफी खाइसके पछाडिको हाम्रो काम भनेको चाहिँ खानासाना खाने हुन्छ। खाना खाने बेलामा चाहिँ मैले पुरै भिडियो खिचिनँ। अनि फेरि आज चाहिँ अन्त कन्सल्टेन्सीबाट फोन आयो, आउनु ओरिएन्टेसन क्लास छ भनेर। म चाहिँ कुरुरुरुरुरुरुरु लाएर खाना खाएर कुदे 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 कन्सल्टेन्सी पुगेँ।
कन्सल्टेन्सी गएको त मान्छेको भिड सानो थिएन। गुटुङ टुङ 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 लाएर म 60को स्पिडमा कुदेँ, कुदी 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 पुगेँ। पुगेको त साथीहरू पनि आइसक्नु भएको रहेछ। अनि साथीहरूलाई सबलाई गुड मर्निङ भन्दै भन्दै गएँ। गुड मर्निङ त होइन, गुड आफ्टरनुन भइसक्यो थियो। गुड आफ्टरनुन गाइज भन्दै गएँ। अनि त्यसपछि गुटुङ टुङ लाएर पुग्दाखेरि त त्यो हलमा आफू बस्ने ठाउँै छैन, के गर्ने है, धेरै मान्छेहरू। अनि त्यसपछि मैले चाहिँ उभि उभि पुरै होइन बाहिरैबाट गुटुङटुङ लाएर त्यो एउटा भिडियो खिचेँ। केही क्लासमा त बस्ने ठाउँ, खुट्टा टेक्ने ठाउँ छैन, त्यही भएर बाहिरैबाट मैले चाहिँ त्यहाँनिर बसेर लेख्ने त कुरै छैन होइन, सुन्ने हो। अनि त्यसपछि मैले टक्क लगाएर ल है गाइज, आजको अवस्था चाहिँ यस्तो छ, क्लासहरूको अवस्था यस्तो छ भनेर देखाएँ। अनि त्यसपछि चट्ट लगाएर म चाहिँ छिट्टै फर्किएँ घरतिर। घरमा आएर काठमाडौँको गर्मीको त कुरै नगरौँ होइन, तपाईँहरूकोतिर कति गर्मी छ। अनि त्यसपछि पुन्टीलाई पनि नुहाइदिनु पऱ्यो भनेर ठ्याक्क लाएर पुन्टी नुहाउनुको लागि ल्याएको भाग छ क्या पुरै कुतार कुतुर पार्यो मलाई। त्यसपछि मैले पनि च्याप्पै समातेर यसलाई चाहिँ नुहाइदिनै पर्नेछ जसरी नि भनेर नुहाइदिएको। कराइरहेछ कराइरहेछ, तर अरू बेलाभन्दा चाहिँ आज चाहिँ नुहाउनु चाहिँ अलि मान्यो। यसलाई पनि टु मच गर्मी भएछ नि त, अनि त्यही भएर यसलाई नुहाइसक्यौँ मम्मी छोरा भएर। त्यति धेरै नुहाउनु चाहिँ मान्दैन कि, अझै पनि बानी चाहिँ भएको छैन राम्रोसँग। तर आज चाहिँ एकदमै आनन्दले मान्यो। अरू बेला त कस्तो धेरै कराउँथ्यो, त्यस्तो धेरै चाहिँ कराएन, भाग्न चाहिँ खोजिरहेको थियो। हामी दुईजना भएर यसलाई नुहाइदियौँ। नुहाइसकेपछि चाहिँ फेरि यो यस्तो आनन्द मान्दैन, नुहाउनु चाहिँ मान्दैन। नुहाइसकेपछि चाहिँ फेरि पुरा शीतल मान्छ नि त यसले चाहिँ। नुहाइसकेपछि चाहिँ यसलाई फेरि मैले छोडिदिएको, फेरि गएर माटोमा डुबिहाल्यो। मेरो पाला पनि फेरि समातेर ल्याएर फेरि पनि पानीमा चुबालिदिएँ यसलाई। अनि अब चाहिँ माटोमा नजानु ल भन्दै मैले यसलाई चाहिँ लगेर टक्कै कुर्सीमा लगेर यहाँ घाम ताप्दै बस्ने, यहाँनिर चाटी चुम्मा गर्ने भन्दै यहाँ राखिदिएँ। अनि यो चाहिँ आफ्नो जिउ चुम्मा चाटी गर्दै घाम तापिरहेको थियो। अनि त्यसपछि मैले पनि फेरि छोरालाई नुहाइदिनु भनेको नुहाउनै मान्दैन, भाग त पर भन्दै मेरो पालो म आफै नुहाउनु पर्यो भनेर म चाहिँ लागेँ नुहाउनतिर।
पुन्चुलु यता हेर। पुन्चु पुन्चु पुन्टी ओइ कुन्ने
तपाईँहरू चाहिँ यो पुन्टीको भिडियो हेर्दै गर्नु, म चाहिँ नुहाएर आउँछु है त गाइस। त्यसपछि लुगा धोएको घाम भनेको त कुरै नगरौँ, आज त काठमाडौँमा 17वटा घाम लाग्यो जस्तो लाग्यो।
घाम मुढा फेरि तल बुझ्ने हुन्छ।
म चाहिँ लुगा पनि मैले बाथरुममै धोएर सुकाउनु मात्रै लगेँ, निस्केको त आँखा हेर्न नसक्ने घाम रहेछ।
के यो घाम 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 के हो यो घाम?
अनि त्यसपछि मैले छिटो लगाएर पटपट लाएर लुगा पनि मेसिन जत्तिकै सुकाइदिइहालेँ। लुगा सुकाएर म त्यसपछि फेरि तलै कुदेर आएँ, किनभने छतमा त बस्न सक्ने अवस्थै थिएन। अनि मैले चाहिँ छिटो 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 लुगा सुकाइसकेँ। अनि सुकेको लुगा पनि लिएर आएँ। आएर लुगा पट्याउनु पर्ने काम थियो। त्यसपछि मैले सुकेको लुगा निकालेर बाँकी लुगाहरू पट्याएँ, सुकाएँ, पट्याएन सुकाएँ गाइस, मिस्टेक भएछ। सुकाएर कुदेर आएँ। अनि त्यसपछि मेरो छोराले आज खानै खाएको थिएन नि त, यो बच्चा काममा हुनु पनि गाह्रो छ गाइस, खानै खान मानेन। अनि त्यसपछि एकछिन सोचेँ के खुवाउने होला भनेको गर्मी छ। अनि त्यसपछि दही चिउरा खुवाउनु पर्यो भनेर म फेरि टक्क लाएर यस्तो 2 बजेको घाममा निस्केँ दही चिउरा लिन। अनि दही चिउरा लिएर आएँ, घामको त कुरै नगरौँ। अनि बाबुलाई दही चिउरा खाने हो छोरा भनेको, नखाने भन्छ। मैले पनि अलिकति गाली गरिदिइहालेँ। बिहान पनि माम नखाएको, अहिले पनि नखाने भन्छ। औ गर्मीमा दही चिउरा खाऊ भन्दै बोलाएँ, हस् हस् भन्दै आयो। अनि खुसी खुसी हुँदैछ ऊ पनि दही चिउरा भनेपछि अहिले चाहिँ। त्यसपछि आएर दही चिउरा दिएँ छोरालाई। मम्मीहरूलाई पनि खाने भनेको नखाने, भर्खरै खाना खाएको भन्नुभयो। अनि मैले चाहिँ यो चुरुम चुरुम चिउरा र दही मेरो छोरालाई दिएँ।
कुरुम कुरुम चिउरा, चिउराको यहाँ
अघि चाहिँ खानु मान्दै थिएन, अनि अहिले चाहिँ देखेपछि चाहिँ वाउ दही हो भन्दै फेरि उसले दहीलाई चुप्पा गर्दैछ।
एउटा बसेछ दही।
यो चाहिँ फ्रिजमा राख, अर्को छ तिमीलाई भनेर भने, हस् भने। अनि त्यसपछि मैले छिटो छिटो लाएर रेडी गरिदिएँ। अनि अलिक धेरै चिनी हालिदिनु मामु भन्छ, चिनी खानु हुँदैन भनेको, त्यसो भए त म खाँदिनँ भन्दै मलाई तङ्गाउँदैछ। ल ल ल भनेर मैले थोरै चिनी हालिदिएँ। अनि त्यसपछि दही चिउरा अनि थोरै चिनी हालेर खाने दिएँ। ल खाऊ न त भनेको, अनि हस् भनेर बसेर खायो। वाउ दामी भन्दै देखाउँदैछ। अनि त्यसपछि बाबुलाई चाख त कस्तो भयो भनेको, हस् भन्दै खायो। अनि त्यसपछि कस्तो छ भनेर सोधेको, दामी भन्यो, के अरे भनेको दामी भन्यो।
टेस्ट गरौँ आऊ।
अनि त्यसपछि ल तिमी र म चेस गरौँ भन्यो। मैले चाहिँ पानी खाँदै थिएँ, पानी र दही चिउरा चेस गऱ्यौँ मम्मी छोराले।
ए
अनि उसले गम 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 लगाएर खाइदियो। बिहान खाना नखाएर टेन्सन भइरहेको थियो, अहिले चाहिँ दही चिउरा मजाले खायो।
बिरुवा उतारेर
त्यसपछि म पनि एकछिन चाहिँ अब चाहिँ शीतल ताप्नु पऱ्यो भनेर रुमतिर लागेँ।
पुन्चुले दही दिनु, ए चिनी दिनु,
रुमतिर जाने भनेको पुन्टी फेरि ङ्याउ ङ्याउ गर्छ आएर, नुहाइदिएर पनि यसलाई सुख छैन।
आऊ न। तँ पनि नुहाएर राम्रो भएर गर्मी भयो?
के भयो गर्मी भयो भनेको, अँ भन्छ।
गर्मी भयो, गर्मी गर्मी
अनि यसलाई पनि बाबुलाई भने दही चिउरा देऊ त, खान्छ कि यसले पनि भनेको।
गर्मी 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 गर्मी।
यस्तो कनाइ माग्दैन यो चाहिँ, खालि मलाई कनाइदिए भन्छ। अनि मैले यसको कनाइदिएँ।
माया गर मलाई, खै माया गर।
त्यसपछि बाबुले दही चिउरा दियो, आऊ पुन्टु यहाँनिर भने।
ज्ञानी ज्ञानी भएको।
उसले त फेरि मलाई माया पो गरिदिइरहेको क्या। अनि दही चिउरा खान आऊ भनेको उसले त टेरी पुच्छर लाउँदैन कि, पुच्छर हल्लाएर बसेको छ। बाबुले दही चिउरा दिएको पनि खानै जाँदैन, पुरा ठगिरहेछ क्या यसले पनि, ठग्यो ठग्यो। अनि फेरि त्यसपछि अलिकति काम भएर म चाहिँ बाहिर निस्केँ। अलिकति यस्तो घाम भए पनि के गर्नु, बाहिर जानै पर्यो होइन। काम सकाएर छिटो छिटो फर्किएपछि फेरि त्यतिखेर चाहिँ लगभग 5 बजिसकेको थियो होला कि 6 नै बजिसकेको थियो होला। आउँदाखेरि चाहिँ माथि हाम्रो सबै घर वरिपरिको मान्छेहरू चाहिँ हाम्रो घरभन्दा माथिल्लोपट्टि पुरा है शीतल तापेर गफ लाएर बस्नुभएको रहेछ। अनि म पनि आएर ब्याग स्याग राखेँ माथि। अनि त्यसपछि कुदेर म पनि त्यही हुल जमातमा चाहिँ आफ्नो दुई शब्दहरू लडाउनको लागि पुगिहालेँ। अनि त्यहाँ चाहिँ यता हाम्रो छिमेकीहरू सबैजना हुनुहुन्थ्यो, अनि हामीसँग बस्ने बहिनीहरू पनि सबैजना।
मैले आज मिनी भ्लग बनाइरहेको छु बिहानदेखि।
अनि यति धेरै मान्छेहरू देखेर मलाई चाहिँ सट्ट भिडियो पनि खिच्नु पऱ्यो भनेर खिचेँ। मैले चाहिँ अलिकति तपाईँहरूलाई मिनी भ्लगमा पनि एड गर्छु ल भनेको। अनि त्यसपछिको उहाँहरूको चाहिँ आफ्नै गफ थियो, अगाडिबाट के गफ गरिरहनु भएको थियो, पुरा हाँसिराख्नु भएको थियो, म पनि हाँसेँ।
ए मिनी भ्लग।
त्यसपछि चाहिँ हाम्रो घडीमा लगभग 6 बज्छ होला। 6 बजेको बादमा चाहिँ हाम्रो घरमा कोही पाहुना आउँदै हुनुहुन्छ।
हेलो,
मैले भनेको थिएँ बिहानै आइपुग्नु भयो, मैले माथिबाट नै हेलो भनेको, नो रियाक्सन, रियाक्सनै छैन।
बोल्नै बोल्दैन त है मान्छेहरू त, के भएको?
यस्तो पनि मान्छे हुन्छ। मेरो छोरा चाहिँ उसको पापालाई लिनको लागि चाहिँ पुगिसकेको थियो तल, के भन्छ वासिङ सेन्टरमै पुगेर पनि आएछ लिएर।
छोरा चाहिँ फेरि लिनै पुगिहाल्यो।
अनि त्यसपछि आउनुभयो हाम्रो पाहुना चाहिँ, पाहुनाको चाहिँ काम छ नि त, पछि कति हो, 7 कि 8 तारिक हो, ए होइन 9 तारिक, 9 तारिक होला सायदै।
अब त पुग्यो होला हौ साइक्लिङ आजलाई। अब भोलि तिमीलाई पनि छुट्टी होला नि त भोलि, कि छैन?
अनि त्यसपछि बाबु पनि अब भयो साइक्लिङ नगर, आऊ दादालाई पनि घर पठाइदेऊ भनेको, भोलि भनेको, हस् भन्यो।
दादाको छुट्टी छ ल भोलि, अब आजलाई पुग्यो है।
अनि उसको दादालाई पनि घर, दादा र भाइ छुट्यो, दादा नि घर जानुभयो, भाइ पनि घरतिर आयो।
ल आऊ तिमी पनि भयो अब।
अनि त्यसपछि मैले चाहिँ अलिकति के भन्छ त्यही बेला भिडियो गर्दा गर्दै मेरो दिमागमा चाहिँ फुलतिर आँखा गयो।
हजुर तिम्रो त साइडमा साइडमा
मैले एउटा फुललाई चाहिँ टक्कै चुटाइदिइहालेँ है, फुल टिप्नुहुन्न भन्छ तर मलाई टिप्न मन पर्यो, टिपिदिएँ। अनि बाबुलाई साइकलभित्र राख है भनेको, हस् मामु भन्दै साइकलभित्र लिएर आयो।
अलिकति मासु लिएर पकाउँछ
अनि त्यसपछि मैले त्यो फुल टिपेर पनि मैले चाहिँ फुल के गर्छु भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, फुल किन टिपेँ भनेर थाहा पाइसक्नु भएको छ।
कि।
अनि मैले चाहिँ फुल टिपेँ, टिपेर एउटा नाटक, मेरो नाटक फेरि यहाँनिर भइहाल्छ। अनि त्यसपछि म चाहिँ टक्क फुल टिपेँ, टिपेर ल्याएर हाँस्दै हाँस्दै अब मेरो नाटक हुन्छ है यहाँनिर भनेर म चाहिँ फुल लिएर घरभित्रतिर पस्दैछु है। म चाहिँ छतबाट खिचेको फोटो, मेरो भिडियो हो। अनि म चाहिँ हाँस्दै हाँस्दै आउँदैछु है यहाँनिर पाहुनालाई welcome गर्नको लागि। अनि मैले ऐना पनि अलिकति हेरिहालेँ फेरि नक्कल पारेर। अनि आउँदै हुनुहुन्छ।
Welcome छ।
धन्यवाद।
मेरो नाटक फेरि अलिकति यहाँ। तिमीलाई नि welcome छ, welcome छ। कहाँ पुग्यो बाबा लिनलाई?
ल गाइस, आजको भिडियो मैले यहीँ गरेँ।
नुहाएर राम्रो भएर गर्मी भयो?
बाई बाई सबैजनालाई है, सबैजनालाई have a good day र तपाईँहरूको दिन पनि रमाइलो भयो होला।
गर्मी भयो? गर्मी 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 गर्मी
अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला है।